म यहाँ नमस्ते। आजको यो घरमा चाहिँ अब कसले टेन्डर पार्नु भएको रहेछ? हेलो नमस्ते, this is Rajesh Shakya back again with my new vlog. र आज विशेष गरी धरानमा चलिरहेको कार्यक्रम चाडपर्व चलिरहेको सिजन, चाडपर्व सिजन छ। भर्खरै योमरी पुण्य सकिरहेछ भने चासोक पनि अस्तिदेखि सुरु भएछ। आज चौथो दिन होला र त्यहाँको के कस्तो माहौल चलिरहेछ हेर्ने उत्सुकता बढिरहेको थियो। समयले नभए पनि आज चौथो दिनमा जाने प्रयास गरिरहेछु र आज जाने क्रममै यहाँ मेरो साथीको यसो स्टुडियोमा छिरेर सट्टै निस्किएर गएको, नयाँ भर्खर बन्दै गरेको
Yes, don't sorry.
मेरो साथी फाइन thanks. अनि साथीको जाडो चलिरहेछ अहिले, त्यसो
जाडो भइरहेछ होइन, जानुपर्ने हो चासोकमा पनि है।
सोचे जस्तो जाडो चाहिँ छैन, त्यो पनि जाडो चाहिँ नर्मल्ली, नभएदेखि त ज्याकेट दुई तिनवटा लगाएर जानुपर्ने हुन्थ्यो पहिला पहिला चाहिँ, अहिले नर्मल्ली गइरहेको छु।
छैन।
र अहिले यहाँबाट चाहिँ निस्किन लागिरहेछ। यहाँको इन्टेरियर पनि दामी लागेर यहीँबाट स्टार्ट गर्दै गएर जाने क्रममा आज मेरो मिसेस पनि छ आज चाहिँ। र राति आफ्नो धरानमा भएको कल्चरलाई सबैले मनाउ, सम्मान गरौँ है त। अब त्यहाँ जानेछु। मामु बाई। अहिले चाहिँ हामी आइपुग्यौँ चासोक तङ्नाम भएको स्थलमा। चासोक, अरे आमा, ल हामी चाहिँ आज चासोकको झिलिमिलीमा रम्न आइपुगेका छौँ। र यहाँ आज धान नाच बाटोमा चाहिँ देखिरहेको छन्, अस्ति देखिन्थ्यो, आज धान नाचै चाहिँ देखिएको छैन। यहाँ सुरु भइहाल्यो धान नाच, देखेको छैन भने यहाँ सुरु भयो धान नाच सुरु भइरहेछ। यहाँ धान नाच यहाँ सुरु भइसकेको छ। ए सरी, यो रमाइलो लिम्बू कल्चरमा धान नाच चाहिँ एकदम रमाइलो मानिन्छ, उहाँहरूको आफ्नै संस्कृति। ल यहाँ सबै सजिएर आउनु भएको छ, तल्ल मल्ल कल्चरल ड्रेस। ल आज हामी पनि सजिएर आएका छौँ चासोकमा रमाउन। नेपालीदेखि यो बाहिर नयाँ स्टल आएछ, रुम आएछ, सेकुवा पाक्दैछ यहाँ ताजा ताजा। अनि यहाँ एकदम ह्यान्डिक्राफ्ट, वाउ, कल्चरल सामानहरू यहाँ रहेछ। अब कल्चरमा आउनेहरू सोभिनियर लिएर, धरानको चिनो लिएर जानलाई चाहिँ एकदम राम्रो रहेछ, आफ्नो कल्चरल सामान। नेपाली पहिलाभन्दा बाहिर बाहिर पनि रहेछ दोकानहरू। ल हामी मेन गेट प्रवेश गरिसकेका छौँ। अब चाहिँ कार्यक्रम स्थलतर्फ प्रवेश गऱ्यौँ। अहिले चाहिँ हामी मुख्य कार्यक्रम स्थलमा आइसकेका छौँ। एकदम रमाइलो भिड हामी देख्छौँ, सबैजना रमाइराख्नु भएको छ, आफ्नो आफ्नो तरिकाले रमाइराख्नु भएको छ। नाच्दै हुनुहुन्छ।
कसरी हो यो?
हेरी हेरी छ सबै।
ए साइज हेरेर। बहिनी किताबहरू चाहिँ के हो? किताबहरू चाहिँ लिम्बू भाषाको किताब हो?
यो भनेको हाम्रो लिम्बूहरूको कस्टमरी ल हो है, यो लेख्नु भएको छ अमृता देवीद्वारा लेखिएको पुस्तक हो। अनि यहाँ भनेको हाम्रो वर्णमाला, हाम्रो लिम्बूहरूको क ख हुन्छ, अ आ इ हुन्छ, उसले गरेको पुस्तक हो।
ए
यो सायद रामतिलिङद्वारा लेखिएको पुस्तक हो। अनि यो भनेको अब याक्थुङ मुन्दुमहरू भयो है, मुन्दुम सम्बन्धी पुस्तकहरू त्यस्तै छ। हामी लिम्बू सम्बन्धी, लिम्बू भाषा होइन, लिम्बू सम्बन्धी रिलेटेड बुकहरू इङ्ग्लिसमा छ।
लिम्बू भाषाको। ए
इङ्ग्लिसमा छ है, यो इङ्ग्लिसमा।
ल हुन्छ, thank you,
यो चाहिँ नेपालीमा हो।
thank you. यहाँ पो ग्रान्ड रहेछ त हौ, यहाँ खतरा खतरा धान नाच त यहाँ पो चल्दो रहेछ। यता चाहिँ खतरा धान नाच ग्रुपमा भइरहेको। ए आजको यो घरमा चाहिँ अब कसले टेन्डर पार्नु भएको रहेछ यो ट्रेडिसनल हाउसमा चाहिँ? एकपल्ट हेरौँ ट्रेडिसनल हाउसमा पनि के खतरा तोङमा चलिरहेछ यहाँ, खतरा तोङमा चलिरहेछ। सेवारो ल लिम्बू पहिरन। आजको टेन्डर चाहिँ कसले पारेको रहेछ यहाँ? ल आजको यहाँ टेन्डर सबैजना आफै आफै रमाइरहेको हामी देख्न पाउँछौँ कल्चरमा सबै।
चाहिँ दाइराको नाचमा आउँदो रहेछ। यसो हल्लिनु त होला होइन मेला
हल्ने नै स्टेप मिलाउने। अब खासमा त अब पालाम अहिले भनिरहेको छ नि, त्यो हो क्या, त्यो स्टोरी हो कि खासमा नि। हेर्दा चाहिँ अरूलाई चाहिँ सामान्य लाग्छ कि, तर जो यो कल्चरमा हुर्क्यो नि उनीहरूलाई चाहिँ यहाँभित्र त हामीले फिल्म हेरेर चाहिँ त्यो कमिक हेर्थ्यौँ नि पहिला, कमिक हेरेर चाहिँ हो क्या, यति डिपमा जान्छ होइन।
यो त कहानी
अब यहाँभित्र त यहाँभित्रको कथा, दुःख सुख होइन, सबै कुरो चाहिँ नै हुन्छ भन्ने त त्यही नै हो होइन। तर त्यो कतिले त बुझ्दैन नि त। अनि त्यसको एकदम सिक्वेन्स हुन्छ क्या, जस्तो अब नाच्दा पनि होइन, साकेला नाच्दा पनि हेर्दा त उफ्रेको जस्तो देख्छ, तर त्यहाँभित्र त हरेक जङ्गली जनावरहरूको, चराचुरुङ्गीको होइन, सबैको त्यहाँनिर त्यो कपी हो क्या, नक्कल हो क्या खास त्यहाँभित्र। अनि अन्न कसरी उब्जाउने, कसरी काट्ने, खाने सबै हुन्छ त्यहाँभित्र। भन्ने बित्तिकै अलिक त्यो प्रकृति सम्बन्धी नै बढी चाहिँ हुन्छ। अब यो पालम पनि त्यो हो, पालममा अब सुख दुःखकै बढी हुन्छ। अनि त्यो अब हुन्छ तिजहरू पनि त्यही हो होइन, वर्षमा एक दिन होइन, वर्षभरि काम गरेर होइन, त्यो एउटा सुख दुःखको चाहिँ अब खाएर माइतीमा गएर होइन, घरमा दुःख गरेको कुरोहरू चाहिँ माइतीमा गएर होइन, त्यो एउटा बिसाउने, त्यस्तो सबै कुरो यो कल्चरली हेर्ने हो भने भुइँ चाहिँ हो।
आइ श्रमदाताहरू मात्रै भेला भएको जस्तो भयो त हौ। बुझ्नेलाई चाहिँ राम्रो होला, हामीलाई चाहिँ गरेको।
हो, त्यो भएको मात्रै हो। यहाँ सुन चाहिँ जोख्ने भने 2 टन जति त हुन्छ होला।
अस्ति चाँदी अरे क्या ओपनिङमा सबैको त्यो चाँदीको टोटो जस्तो हुन्छ नि, यति धेरै थियो अरे क्या त सुन। अहिले सुन त अब सुन्न कति तोला सुत्दै हिँड्नु होला जस्तो।
त्यो चाहिँ होइन, अघि रेखालाई चाहिँ सबै नक्कली होला भनेको होइन, ओरिजिनल हो भनेर।
हौ ठ्याक्क यो हो नि त लिम्बूको पहिचान बोकिहाल्नु भएको।
सोल्टिनीसँग धान नाचेको हातै तातो भएको।
हाम्रो हिरोनी चाहिँ खै त अनि
एउटा दुईवटा
अघि सकाइदिएको।
आक्रमण है ल।
तेस्रो उयो कन्सर्टको तयारी हुँदैछ क्या यहाँ।
हुँदैछ त कन्सर्ट।
होइन हौ, सुम्निया पारहरूको तेस्रो अभियान, ए तेस्रो एपिसोड।
ए अँ, चाँडै हुन्छ तेस्रो पनि।
धराने तोङबा है ल, धराने तोङबा। अनि अहिले चाहिँ स्टलमा छिरिसकेको छौँ,
हामी पनि नाच्दैछ बिच बिचमा भनेको
बिच बिचमा छिरेको हामी पनि।
तर।
हामी चासोक तङ्नाम लिम्बूहरूको महान पर्वमा रमाइरहेछौँ। हामी सबै जातको भेला भएको छौँ है यहाँ, सबै जातको भेला भएर हामीले मनाउँदैछौँ।
सधैँ सकियोस्, रोग व्याधि नलागोस्, दीर्घायु रूपमा एकजुट भएर चासोक तङ्नाम मनाउँदै आइरहेका छौँ। त्यसै
हो ए धन्यवाद, ए धन्यवाद।
सायद अब अबको क्रममा हामी यस्तो नहुने एकदमै प्रयास गर्नेछौँ।
ओ हिरोनी आयो, हिरोनी हिरोनी आयो, हिरोनी।
निर्देशनका
म यहाँ नमस्ते हिरोनी। म यहाँ हिरोनी आयो भन्दै बस्दैछु यहाँ।
म फेरि पनि रिपिट गर्न चाहन्छु, हामी याक्थुङ गुम्बुङहरूको अनुसार कृषि युग सुरु हुन अगाडि लिम्बूहरूको आदि पुर्खा सारा यहाँहरूले काँची खाएर जीवनयापन गर्नुहुन्थ्यो।
हजुर ओ मिना दिदीहरूसँग, मिना दिदीहरूसँग। ओके thank you.
यसले गर्दा उहाँहरूलाई कुपोषण र अनेकौँ रोगको शिकार हुन्थ्यो र यस्तो अवस्थाबाट मुक्ति पाउनु उहाँहरूले सर्वशक्तिमान तागेरा निम्माजुमाको पूजा आराधना गरेर फलस्वरूप माङको कृपाबाट हामी
मिना दिदीहरूसँग बसेको क्या।
टिनेजर्सहरूको धान नाच चाहिँ यस्तो हुँदो रहेछ।
तल रहेछ भनेर सक्नु। कसको बहिनी हो उहाँ? कसको बहिनी? तपाईँको? नमस्ते, तपाईँको बहिनी हो? ए, अनुहार त्यस्तो लाग्यो क्या। दाइ राम दाइ, यहाँ पानी हालिदिएको छ अरे, बिरुवा पलाउँछ अरे। भित्र एकदम गाङगाङ गुङगुङ सुनेर बाहिरको माहौलमा रम्न आएको, बाहिरको माहौलमा यसो घुम्न आए। ल मासु यता बाहिर पनि रहेछ है, बाहिरको स्टाइलमा। यो चाहिँ गेट बाहिर तल्लोपट्टि धान नाच हुँदो रहेछ यहाँनिर। ठ्याक्कै तलसम्मै छ रहेछ हौ बिजनेस। खतरा। यहाँ चाहिँ असली पोसाकमा ट्रेडिसनल ड्रेसमा। के नाम अरे मेरो?
राजेश।
के दोकान छ अरे मेरो?
प्रिन्ट गर्ने।
हो यही
मलाई चाहिँ म त युट्युबको नाम लेखिरहेको छु।
हो, देख्यौ मलाई आएको? अब साउन्ड सिस्टम त्यति राम्रो रहेन रहेछ। अब साउन्ड चाहिँ एकदम इरिटेट लागेर यही नै अब आफ्नै कल्चरमा रमाउने धान नाच कार्यक्रम भइरहेको छ। योपालि लिङ्गे पिङ चाहिँ देखिनँ मैले, यहाँ बाहिर लिङ्गे पिङ हुन्थ्यो, लिङ्गे पिङ चाहिँ देखिनँ। ए यता पनि रहेछ, यता पनि रहेछ, यता पनि रहेछ। सकियो। नमस्कार हजुर। हो, नाच्नु भएन तपाईँ चाहिँ?
के अरे हेर्नु चाहिँ छोड्नु भएन होइन? ल।
इन्दिरा जोशीको गाना त्यही भएर बनाएको छ अरे।
ल बाहिर निस्क्यौँ है हामी त।
Tempo auto.
सिटी बज्दैछ। ल चासोकमा रमाएर है आजको लागि चाहिँ। माथिदेखि नै छेकेको छ सेक्युरिटीले, तर पनि प्याक भइसकेको छ। त्यो आउने क्रममा छ। मोटामोटी घुमेर आयो आज चासोक धरानमा भएको कार्यक्रमहरू। निरन्तर धरानमा अहिले कार्यक्रम भइरहेछ र हरेकमा सक्दो समय निकालेर आफ्नो ठाउँमा भएको कार्यक्रममा घुमौँ रमाउँ, सबैको संस्कृतिको कल्चर सम्मान गरौँ भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। Hope to see you soon. Bye, take care.